सहकारी ठगी प्रकरणमा मास्टरमाइन्ड मानिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीसहित 10 जना विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको छ। यो सँगै लामिछानेका विरुद्धमा सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएको यो चौथो जिल्ला हो। शुक्रबार जिल्ला अदालत चितवनका न्यायाधीश दयाराम ढकालले पक्राउ पुर्जी जारीका लागि अनुमति दिनुभएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक लक्ष्मण केसीले जानकारी दिनुभयो। यसअघि लामिछानेको विरुद्धमा जिल्ला अदालत कास्की, जिल्ला अदालत रूपन्देही र जिल्ला अदालत काठमाडौँले पनि पक्राउ पुर्जी जारी गरिसकेको छ। लामिछानेमाथि एक महिनादेखि जिल्ला अदालत कास्कीले जारी गरेको पक्राउ पुर्जीको आधारमा अनुसन्धान भइरहेको छ। चितवनको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा बचतकर्ताले लामिछाने र जोशी विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका थिए। बुधबार सहकारी पीडितले रवि र छविसहित 10 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा जाहेरी दिएका थिए। सहकारी पीडितले रवि र छविसहित जीबी ग्रुप कम्पनीका शेयरधनी विशाल तामाङ, नवीन अछामी, रबिना रिमाल, अशरफ अली सिद्दिकी, नेचर नेस्ट प्रालीका शेयरधनी दीपक लामा, स्प्रिङ वुड रियल इस्टेटका शेयरधनी भगवती बमजन, नेचर हर्ब्स इन्टरनेसनल प्रालीका शेयरधनी कविता तामाङ र रामबहादुर खनाल विरुद्ध पनि किटानी जाहेरी दिएका छन्। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10,80,18,151 रुपियाँ गएको देखिएको छ। सहारा सहकारीबाट नेचर हर्ब्स इन्टरनेसनल प्रणालीमा 9,73,81,597, जीबी ग्रुप अफ कम्पनीमा 9,27,50,854 र स्प्रिङ वुड रिलायन्स स्टेटमा 6,81,88,703 र नेचर नेस्ट प्रणालीमा 6,51,10,322 गरेर 43,14,49,927 रुपियाँ गएको भन्दै पीडितले पूरक जाहेरी दिएका हुन्। यसअघि असोज 8 गते सहारा सहकारीको बचत रकम हिनामिना प्रकरणमा जीबी राईसहित 17 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको छ। यसअघि बचतकर्ताको 37,65,64,546 रुपियाँ हिनामिना गरेको ठहर गर्दै प्रहरीले 17 जना विरुद्ध मुद्दा चलाउने रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। जिल्ला प्रहरी कार्यालयमा एक वर्ष अघि पीडितले रकम हिनामिना गरेको आरोपमा त्यतिखेर 14 जना विरुद्ध उजुरी दिएका थिए। त्यसपछि चितवन जिल्ला अदालतले असोज 9 गते प्रतिवादीलाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको थियो। अनुसन्धानका क्रममा देखिएका थप 3 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरिएको थियो। प्रतिवादी बनाइएका मध्ये रवि छवि हिरासतमा छन् भने कुमार रम्तेल, आशिष आनन्द र छत्रमणि भट्टराई कारागारमा छन्। सरकारी वकिल कार्यालय चितवनले कुमार रम्तेलसँग बयान लिइसकेको छ। पोखरा कारागारमा रहेका रम्तेलले आफू जीबी राईको कर्मचारी भएकाले जीबीले भनेअनुसार काम गरेको बयानमा बताएका थिए। सहारा सहकारीमा 6334 बचतकर्ता रहेका छन्। त्यसमध्ये जिल्ला प्रहरी कार्यालयमा 446 जनाले सो रकम मागसहित उजुरी दिएका थिए। सहाराको सफ्टवेयरमा हेर्दा 52,32,85,308 रुपियाँ पैसा हिनामिना भएको देखिएको छ। तर हालसम्म उजुरी भने 14,67,00,772 रुपियाँ माग दाबी गर्दै परेको जिल्ला सरकारी वकिलको कार्यालय चितवनका प्रमुख शान्तिराज लुइटेलले जानकारी दिनुभएको छ। गोर्खा मिडियाको ग्लोबल आइएमई बैङ्कमा रहेको खातामा जम्मा भएको रकममध्ये 47 करोड रुपियाँ बराबरको कारोबार शङ्कास्पद रहेको प्रारम्भिक अनुसन्धानबाटै खुलेको छ। तर सो रकमको कारोबार के कसरी कोसँग गएको हो र सोको विवरण माग गरिएकोमा प्राप्त नहुँदै अनुसन्धान प्रतिवेदन प्राप्त भएकाले मुलुकी संहिता 2074 को दफा 35 अनुसार पूरक अभियोगमा पेश गर्ने बताइएको छ। तपाईको सूचनाको साथी दैनिकी.com।